हेलो नमस्ते यहाँहरू सबैजनालाई पनि फेरि पनि welcome छ ठाकुर ब्लग्स दमदमेमा। र आज चाहिँ अब होइन हामी दुई दाजुभाइ साथी र म अविनाश एन्ड मी, हामी चाहिँ बाहिर चाहिँ टक्क लाएर चाहिँ यसो होइन बाहिर साइट सिन हावा खान गइरहेको छौँ है। अब हाम्रो अब कता कतातिर हुन्छ हाम्रो गन्तव्य हामीलाई थाहा छैन। हामी चाहिँ अब त्यो गाडीमै बसेर चाहिँ यताउता घुमफिर गर्छौँ होइन। अब गर्मी पनि निकै बढिरहेको छ, हिजो आज चाहिँ गर्मी चाहिँ एकदम बढिरहेको छ। हामी चाहिँ बाहिर चाहिँ अब यसो बेलुका साँझ भयो, हामी चाहिँ बाहिरतिर यसो घुमफिर गर्नको लागि निस्केछौँ है। हजुरहरू सबैजनालाई चाहिँ ठाकुर ब्लग्स दमदमलाई कृपया like, share, comment and subscribe गरिदिनु होला। छेउमा भएको घन्टीलाई चाहिँ बजाउनु नबिर्सिनु होला। Please press the bell icon. Okay, धन्यवाद। ल अहिले चाहिँ हामी चाहिँ यो गाडीमा चाहिँ होइन ठ्याक्क चाहिँ हामी दुई दाजुभाइ साथी र म चाहिँ अब बाहिरतिर यसो घुमघाम है। ल ल है, अहिले चाहिँ हामी चाहिँ यहाँ अब होइन नयाँ बजारबाट चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब यो बेलुकाको टाइममा चाहिँ हामी चाहिँ दुई दाजुभाइ चाहिँ हामी चाहिँ होइन अब इभिनिङ वाक, अब इभिनिङ हाम्रो चाहिँ अब यो इभिनिङ राइड है।
इभिनिङ राइड
अब हाइवेतिरको चाहिँ हाम्रो इभिनिङ राइड हुँदैछ। र अब हाम्रो चाहिँ अब एक्ज्याक्टली चाहिँ कतातिर चाहिँ हाम्रो गन्तव्य भनेर चाहिँ थाहा छैन, अननोन गन्तव्य होइन, अननोन डेस्टिनेसन।
थाहा छैन।
तर हामी चाहिँ हाइवेतर्फै जाँदैछौँ है। जानको लागि चाहिँ हामी चाहिँ हाइवेतर्फ नै जान्छौँ। ल हजुरहरूले कृपया भिडियो चाहिँ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु हजुरहरू सामु है। ल त अहिले चाहिँ हामी चाहिँ यो नयाँ बजार रोडमा होइन, अनि यो नयाँ बजार रोड हो,
सञ्चयकोष भवन देखा, सञ्चयकोष भवन अफिस
यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क अहिलेको हाल राष्ट्रिय वाणिज्य ब्याङ्क। अनि यो चाहिँ कर्मचारी सञ्चय कोष शाखा कार्यालय पोखरा। र यो रहेको छ नि यो चाहिँ पोखराको GMC hospital, Gandaki medical college GMC hospital है। अनि त्यहाँबाटदेखि लिएर चाहिँ हामी चाहिँ फेरि अब तल अनि पृथ्वी नयाँ बजार रोड प्लस पृथ्वी चोक होइन। र यो पारीको जुन छ नि यो पनि हस्पिटल हो, दीर्घायु हस्पिटल है, दीर्घायु हस्पिटल। र यो पोखरामा चाहिँ पहिला चाहिँ अब यो ट्राफिक सिग्नल थिएन, अहिले चाहिँ यो भएको लगभग कति भयो तिन महिना जति लगभग होइन। यो ट्राफिक सिग्नल अहिले निर्माण भएको चाहिँ 3-4 महिना भयो। र यो ट्राफिक सिग्नल राखेको चाहिँ निकै राम्रो काम भइरहेको छ एकदम। अब पहिला चाहिँ होइन अब ए गाडी यताबाट नि जाने यताबाट नि आउने यस्तो थियो होइन। यो चाहिँ अब ट्राफिक सिग्नल चाहिँ अब पोखराको मुख्य मुख्य सहर सिटीहरूमा सहरहरूमा छ, जस्तै पृथ्वी चोक, सभागृह चोक, सिर्जना चोक होइन, यो चाहिँ मेन मेन चोकहरूमा चाहिँ छ है। ल यो चाहिँ पृथ्वी चोक, अनि यो त रोड पारी चाहिँ बस पार्क। अनि त्यहाँबाट चाहिँ अनि यहाँ चाहिँ विशेष गरी चाहिँ अब यो होइन यो पोखराबाट छुटिने हाइवे गाडी लाग्ने चाहिँ अब यता यो ठाउँबाट चाहिँ अब पोखरा काठमाडौँ, पोखरा नारायणघाट होइन, अनि वीरगन्ज, अनि पोखरादेखि वीरगन्ज, अब जस पोखरादेखि हेटौँडा, धरान, पूर्व पश्चिम सबै छुट्ने गाडी चाहिँ यहाँबाट चाहिँ पाइन्छ है। विशेष गरी चाहिँ तपाईँहरू चाहिँ अब होइन अब अरू ठाउँबाट चाहिँ अब ठाउँ चिनेन भने चाहिँ डाइरेक्ट पृथ्वी चोक आउनुहोस्। पृथ्वी चोक आएपछि चाहिँ तपाईँहरू चाहिँ अब यहाँबाट चाहिँ बस अब जहाँको लागि पनि बसको व्यवस्था हुन्छ यहाँबाट चाहिँ। टिकट काउन्टर पनि यतानिर छ टिकट काउन्टर। ल यो चाहिँ अब सानो हाइस गाडी, ठुलो गाडी, सब गाडी चाहिँ यहाँबाट चाहिँ व्यवस्था हुन्छ। र यता पारि चाहिँ बस पार्क, बस पार्क। यो चाहिँ अब यो ठ्याक्कै चाइना पुल हो के अरे होइन।
नयाँ पुल, नयाँ पुल
यता चाहिँ अब लेफ्ट साइड र राइट साइडमा चाहिँ दुवैतर्फ चाहिँ अब पुल निर्माणको काम भइरहेको छ। अझै कति समय लाग्छ त्यो चाहिँ थाहा छैन। जस तर अबको चाहिँ दसैँसम्म चाहिँ यो कम्प्लिट भइसक्छ।
दसैँसम्म
अनि कम्प्लिट भइसकेपछि चाहिँ अनि यो पोखराको चाहिँ अब होइन मुहार चाहिँ अर्कै अर्कै देखिनेछ क्या, फेरिन्छ क्या। पोखराको मुहार चाहिँ पुरै अब टोटल्ली चेन्ज हुन्छ अब, किनभने अब हेर्नुहोस् है यो बाटोहरू पनि पुरै अब एकदम तीव्र रूपमा चाहिँ अब होइन बिस्तारो उसो भयो, तीव्र रूपमा चाहिँ अब गइरहेको छ बाटोहरू चाहिँ होइन पुरा। अब यतादेखि अब यो यहाँको चाहिँ अब यो यताको छेउछाउको चाहिँ अब यताको बाँकी छ, यो खन्न बाँकी छ है। यो अहिले हामी चाहिँ आइपुग्यौँ अब ठ्याक्कै कहाँनिर भन्दाखेरि यो चाहिँ तपाईँको बुद्ध चोक, यो चाहिँ पोखराको बुद्ध चोक हो। ल हेर्नुहोस् अब काम चाहिँ तीव्र रूपमा बढिरहेको छ काम चाहिँ। यता चाहिँ अब बिच भागमा चाहिँ अब काम अब पिच पुरा सम्पन्न भइसक्यो भने अब यो छेउको भाग अब त्यता चाहिँ अब यो यताबाट चाहिँ फेरि यता गाडी हिँड्न सुरु गरेर चाहिँ अनि यो बाटो चाहिँ फेरि अनि फेरि सुरु गर्छ यताको बाटो बन्न होइन। अनि फेरि अनि त्यो कुनाको उता छेउको फेरि त्यही हो। अनि बाटो चाहिँ लगभग राम्रो चाहिँ पुरा तीव्र रूपमा बढिरहेको छ कामहरू चाहिँ। त्यसो अबको दसैँभित्र चाहिँ अब एकदम राम्रो हुन्छ।
तिम्रो अगाडिको गाडी म हो,
अब
तिम्रो अगाडि गाडी म हो कि?
ए पुरै दन्काइसकेको रहेछ नि त है।
अझै अझै बन्छ।
अझै फाइनल यस्तो यो यो चाहिँ यो नाला हो नि त यो बनाउने होइन।
अँ अँ
यो खाल्टो खाल्टोमा छ नि यो चाहिँ नाला हो कि त। यहाँ चाहिँ अब कुलो नाला बन्छ।
यहाँको कुरो सब यताबाट जान्छ,
हजुर यहाँको पानी चाहिँ अब सबको होइन यताबाट जान्छ।
तल हुँदै कता कता फाल्छ।
हजुर अनि ल हेर्नुहोस् है बाटो चाहिँ अब एकदम तीव्र रूपमा बढिरहेको छ कामहरू चाहिँ। र अहिले चाहिँ हामी चाहिँ पोखराको अमरसिंह चोकमा चाहिँ आइपुग्यौँ। यो हो पोखराको अमरसिंह चोक है। ल हेर्नुहोस् है। अनि यो के अरे पिच गर्ने के भन्छ यसलाई, अब रोलर पनि तैनात भएर बसिरहेको छ, तैनात अवस्थामा।
रोलरहरू
अब यसरी अब हामीले चाहिँ अब के भन्ने त्यो अब के भाषामा अब तैनातै भनौँ, तैनात भएर चाहिँ रोड रोलर चाहिँ स्ट्यान्ड बाईमा चाहिँ स्ट्यान्ड बाई राखिरहेको छ।
स्ट्यान्ड बाई।
अनि ल हेर्नुहोस् है यो चाहिँ पोखराको अमरसिंह चोक, यो हो अमरसिंह चोक। ल हेर्नु त है अहिले त अब यस्तो छ है। यहाँ पहिला चाहिँ के अरे के को उस थियो अरे यहाँ चाहिँ शालिग
Amarsingh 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 Thapa एमरो
Amarsingh थापाको शालिग थियो। अहिले चाहिँ अब त्यो हटाइसकेको छ। अब फेरि पछि निर्माण चाहिँ गर्न चाहिँ गर्छ, तर कहाँनिर गर्छ त्यो चाहिँ थाहा छैन है।
के हो भने
किनभने अब त्यो के अरे अब यो फेरि हटाएन भने त फेरि बाटोलाई डिस्टर्ब हुने भयो होइन।
त्यहाँ छ त्यसको जङ्सन मेन पोइन्ट
अनि यो चाहिँ अब हामी चाहिँ ठ्याक्क आइपुग्यौँ यो अमरसिंह चोक हो। ल यहाँ चाहिँ अब यहाँ पनि ल हेर्नुहोस् है यो चाहिँ यहाँ चाहिँ बन्छ यो नाली सानसानो ब्रिज पनि यो हो जस्तो कलबोर्ड।
नाली कलबोट भन्छ यसलाई, कलबोट
लगभग अब यो पोखरादेखि मुगलिनसम्मको हाइवेको चाहिँ बाटोहरू चाहिँ होइन लगभग तपाईँको 80% जति काम भइसकेको छ भने 20% जति काम बाँकी छ। र लगभग कामहरू चाहिँ भइसकेको छ, धेरै जसो कामहरू भइसकेको छ। कुनै कुनै ठाउँमा चाहिँ अब ल हेर्नुहोस् है कुनै कुनै ठाउँमा चाहिँ अब कामहरू अब जारी नै छ होइन, कामहरू गर्ने क्रममा चाहिँ जारी नै छ है। तर कुनै कुनै ठाउँमा चाहिँ भएको छैन, तर धेरै जसो लगभग धेरै जसो ठाउँमा चाहिँ कामहरू भइसकेको छ। र अबको दसैँभित्र चाहिँ पोखराको चाहिँ अर्को नयाँ मुहार फेरिनेछ दसैँभित्रमा चाहिँ है। पोखराको चाहिँ अब पुरा बाटो चाहिँ पुरा एकदम दामी बाटो चाहिँ नेपालकै नम्बर 1 बाटोमा चाहिँ यो नम्बर 1 बाटोमा पर्छ क्या पछि। ल हेर्नुहोस् अहिले हामी चाहिँ अब यो चाहिँ कहाँनिर आइपुग्यो भन्दाखेरि यो चाहिँ अब हामी औद्योगिक क्षेत्र, पहिलाको चाहिँ यहाँनिर चाहिँ पोखराको welcome gate थियो, अहिले चाहिँ अब गेट पनि भत्काइसकेको छ।
welcome gate पहिलाको
किनभने अब बिचमा चाहिँ विवाद पनि चलिरहेको थियो होइन यो गेटको बारेमा लिएर है। यो गेटले गर्दाखेरि चाहिँ अब काम फेरि रोकिरहेको थियो होइन। अहिले चाहिँ गेट भत्काएर पनि अब काम चाहिँ अब तीव्र रूपमा अगाडि बढिरहेको छ है। ठाउँ ठाउँमा चाहिँ अब यस्तै चाहिँ अब रोड रोलरहरू चाहिँ तैनात अवस्थामा राखेको छ होइन। ल अहिले चाहिँ अब विशेष गरी चाहिँ यो तपाईँहरूलाई चाहिँ अब यो होइन बाटोको बारेमा के पोखरा मुगलिन हाइवेको बाटोको बारेमा चाहिँ यदि एकदम धेरै जानकारी अब होइन एकदम जानकारी लिन चाहनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो गण्डकी टिभी राज गुरुङ होइन उहाँको उसमा चाहिँ गएर हेर्नुभयो भने चाहिँ पुरै अब बाटोको विषयमा चाहिँ तपाईँहरूले पुरा रूपमा जानकारीमा पाउनुहुन्छ।
एयरपोर्ट जाने बाटो
र अनि यो अगाडि चाहिँ अहिले हामी चाहिँ कहाँनिर आइपुग्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ पोखरा एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट यता है। अब यताबाट चाहिँ तपाईँको ठ्याक्कै पोखरा इन्टरनेसनल एयरपोर्ट, हामी चाहिँ एयरपोर्टमा आइपुग्यौँ। ल र अहिले चाहिँ हामी चाहिँ यो खसी बजार चोक है।
भयो। ए म यहाँ विजयपुरतिर हो यार,
अहिले चाहिँ हामी चाहिँ यो पोखरा खसी बजार चौथे पनि भनिन्छ, अनि चौथे चोक, अनि विशेष गरेर अनि यो चाहिँ पोखरा खसी बजार है।
चाउँथे।
यहाँबाट चाहिँ तपाईँहरू चाहिँ अब यताबाट भित्र छिर्नुभयो भने चाहिँ अब खसी बजारमा पुग्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ अब यदि खसी अब भेडा होइन,
भेडा पनि पाउँछ र?
हजुर पाइन्छ, खसी भेडा चाहिएमा चाहिँ तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ लिएर जान सक्नुहुन्छ है, एकदम मिलाएर।
हो, खसी त किनेको हो।
अनि यहाँ चाहिँ अनि अस्ति म खसी लिन गएको थिएँ कि, अनि त्यो उसो रहेछ, अनि एमआरपीको मामा ससुरा, म त एमआरपी त मेरो ज्वाइँ हो भनेको थिएँ कि त्यसले कि होइन, सुरक्षा केसीको मामा होइन।
ए ए अँ
मैले चाहिँ त्यहाँबाट खसी लिएको थिएँ कि, तपाईँहरू पनि जानु सुरक्षा केसीको मामाको म दोकानमा गएर खसी लिइदिनुहोस्, एकदम मिलाएर दिएको थिएँ कि होइन। एमआरपी भ्लगलाई चिन्नुहुन्छ नि, ए मेरो ज्वाइँ हो भन्दै थियो कि होइन।
ल तपाईँहरू पनि अब यदि खसी चाहिएमा चाहिँ सुरक्षा केसीको मामाको पसलमा गएर लिनुहोस् है खसी। ल मैले चाहिँ यो ठागु भ्लग्सबाट चाहिँ तपाईँहरूलाई जानकारी गराएँ है त। यो चाहिँ अहिले हामी चाहिँ अब विजयपुर, पोखरा विजयपुर यहाँ चाहिँ ल हेर्नुहोस् है, काम चाहिँ तीव्र रूपमा चाहिँ बढिरहेको छ अगाडि।
विजयपुर आउनु बाटो
ल हेर्नुहोस् अब कुनै कुनै ठाउँमा हो कि यस्तो भएको, लगभग धेरै जस्तो ठाउँमा चाहिँ कामहरू चाहिँ अब एकदम राम्रो कम्प्लिट भइसकेको छ होइन। अनि कुनै कुनै ठाउँमा अनि यो विजयपुर रोड भयो यताबाट चाहिँ, अनि यताबाट नै पुग्न सक्नुहुन्छ डाइरेक्ट।
तर
यताबाट चाहिँ महेन्द्र पुल सर्टकट बाटो, यो पनि एउटा हाइवे के हाइवे त हाइवे नै हो, के हाइवे भन्छ त्यो चाहिँ अब पोखरा भ्यालीको हाइवे हो। अब यताबाट चाहिँ सर्टकट हो फेरि डाइरेक्ट महेन्द्र पुल। ल यो चाहिँ विजयपुर।
ल कनेक्ट
ल हेर्नुहोस् है, यो चाहिँ अब यो के हो पुलको लागि, ब्रिजको लागि हो नि यो त होइन। ल हेर्नुहोस् है, ल काम चाहिँ जस तीव्र रूपमा चलिरहेको छ काम चाहिँ। ल हेर्नुहोस् है, यता माथि चाहिँ बस छ। यो चाहिँ हो विजयपुरको पुल। यहाँ पनि फेरि यो विजयपुरमा फेरि अर्को पुल चाहिँ निर्माण हुन गइरहेको छ है, अर्को पुल बनाउनु लागेको छ नि है। यता हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँ अर्को फेरि नयाँ थप अर्को नयाँ पुल बनाउन लागिरहेको छ। त्यो पारेको चाहिँ त्यो फरक चाहिँ त्यो चाहिँ पुरानो पुल पहिलाको। यहाँ चाहिँ ल हेर्नुहोस् है, नयाँ पुल अब यहाँ निर्माण हुन्छ, के कसो हुन्छ हेर्नुहोस्। यस्तै छ फेरि पुरा धुलै धुलो बाटो लेट भइगयो नि त खिच्नु।
यहीँ नै रहेछ कलपट नाली।
ए अहिले चाहिँ हामी चाहिँ यो के अरे पोखराको यो विजयपुर यो आर्मी ब्यारेकमा आइपुग्यौँ हामी चाहिँ। ल
के गौडो यो श्री पश्चिम पृतना
श्री पश्चिम है
यता त केही छोकै नरहेछ है।
यता त यहाँ चाहिँ फेरि काम अब केही अब फेरि त्यता उसो गऱ्यो भ्याइसकेपछि यता फेरि हान्ने होला नि त फेरि पुरै होइन। यहाँबाट त यता पुरै छेउको सबै जान्छ नि, त्यो आर्मी गेट पनि जान्छ होला कि जान्न?
खोइ
अलिअलि आर्मी गेट भन्दा अलिकति यतासम्म छुन्छ क्या। यो चाहिँ विजयपुरको पेट्रोल पम्प र अनि यो विजयपुरको यो जुन यो साइड छ नि, यताबाट जानुभयो भने चाहिँ तपाईँहरू चाहिँ पुग्न सक्नुहुन्छ कालिका है, Kalika tiger top, Kalika tiger top जाने बाटो हो त्यता चाहिँ।
त्यो के हो थाहा छ? थाहा छ के हो यो?
कुन चाहिँ ए यो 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 के को लागि, पुलको लागि हो नि होइन?
यो पुलको लागि हो क्या। यहाँ धर्म त्यत्रो उचालेर अनि त्यहाँ पुलमा गएर खाट्टक राख्ने
ए इन्डियाको जस्तो।
त्यही उमा गरेको थियो नि त्यो कोत्रेको पुल के। रङ्गाइदे
हेर्नुहोस् बाटो चाहिँ अब यहाँ चाहिँ पुरो लगभग ठिकै छ। यहाँ चाहिँ यता चाहिँ भइसकेको छ, यता पारी चाहिँ अब फेरि बन्ने क्रममा छ पारी चाहिँ। ए हाइवे बाटो ल हेर्नुहोस् है पारी अब यताको एकतर्फी भइसकेको छ भने अब एकतर्फी हुन बाँकी छ
त्यो
होइन।
सरल हो नि अब त।
हातै दुख्ने क्या यस्तो गर्दा स्ट्यान्ड एउटा स्ट्यान्ड भयो भने ठिक हुन्छ के अरे यस्तो गरेर अरे
शाखा रोड उता
शाखा रोड है। यो चाहिँ बिचको चाहिँ यो चाहिँ हाइवे रोड भयो, हाइवे बाटो, अनि यो छेउछेउको चाहिँ शाखा रोड। यो चाहिँ यो र यताको चाहिँ हाइवे बाटो र यता साइड साइडको चाहिँ शाखा है। यस्तो छ
हामी आयौँ बुढी बजार।
बुढी बजार। अहिले चाहिँ हामी चाहिँ आइपुग्यौँ पोखरा बुढी बजार लेखनाथ। यो चाहिँ लेखनाथ हो नि होइन? अब हो रहेछ त, के हो त्यो?
त्यो के त नि डाँडा तासिदिएको के प्लेन आउन झ्याउ हुन्छ भनेर
ए त्यो यो पारे छ नि, यो चाहिँ डाँडा तासिदिएको है। यो प्लेन अब ल्यान्ड गर्न झ्याउ हुन्छ भनेर होइन, समस्या हुन्छ भनेर त्यहाँको डाँडो चाहिँ फालेको, यहीँको डाँडो हो। जुन पोखरा अहिले नयाँ एयरपोर्ट छ नि, त्यहाँ प्लेन अवतरण गर्न चाहिँ अलिकति समस्या हुन्छ भनेर चाहिँ यहाँको डाँडा फालिदिएको हो है। यो चाहिँ ल हेर्नुहोस् है।
पिच हेरौँ भनेर आएको कि यहाँ कलभर्ट छ
अहिले चाहिँ हामी चाहिँ यो डाँडानाथ यो के भन्छ चौकी
खोला छ कि खोला बग्छ यहाँ यहाँबाट खोला खोला यस्तो जङ्गल थियो
बोक्छ खोला खोला होइन। यो डाँडाको नाथ भन्छ यो ठाउँलाई होइन। अब चाहिँ हामी चाहिँ यो तालचोकको बाटोमा चाहिँ हामी चाहिँ इन्ट्री, हामी चाहिँ अब यो तालचोकको बाटोमा आयौँ है। अब चाहिँ हेर्नुहोस्, ओके, तालचोकको यो बेगनास ताल, तालचोकको बाटो,
यहाँ शाखा रोड रहेछ है
यो
बाटो त है।
ल हेर्नुहोस् तालचोक होइन। अलिअलि ठाउँमा चाहिँ अब बन्न बाँकी नै छ, तर लगभग धेरै जसो ठाउँमा चाहिँ कामहरू भइसकेको छ, कुनै कुनै ठाउँमा हो। अनि यता पारी चाहिँ अब यस्तो बिजुलीको पोलहरू हटाउने कामहरू पनि भइरहेको छ, बिजुलीको पोलहरू होइन। अनि त्यहाँबाटदेखि लिएर अब हामी चाहिँ ट्याक्कै अहिले चाहिँ यो पोखरा तालचोकमा आइपुग्यौँ, तालचोक है।
तालचोक तालचोक
अनि यो यता यहाँबाट चाहिँ सिधै अब लेफ्ट टर्न गर्नुभयो भने चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ बेगनास ताल है।
बेगनासताल।
यता पनि हो बाटो चाहिँ अहिले बनाउँदैछ होइन, बेगनास ताल, सिसुवा र रूपाकोट जाने बाटो है यता चाहिँ।
यो त दामी रोड बनाउँदैछ।
र ल हेर्नुहोस् तालचोकको बाटो, कामहरू चाहिँ अझै निर्माण होइन, निर्माण भइरहेको छ, हुँदैछ, कामहरू चाहिँ जारी नै भइरहेको छ। त्यस्तै छ अहिलेसम्म। त्यसको लिखित नारायणघाटदेखि र नारायणघाटबाट बुटोलसम्म काम त पुरै होइन, कामै छैन। त्यो लेखी त यहाँको त धेरै अगाडि भइरहेको छ नि त काम त, राम्रो पनि छ होइन।
अनि राम्रो पनि छ कि फेरि स्तरीय।
ल हेर्नुहोस्, अब हामी चाहिँ अब कहाँनिर आइपुग्छौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पोखरा भन्नाडी होइन, पोखरा भन्नाडी सैनिक रोड है यो चाहिँ। र यहाँ पनि ल हेर्नुहोस् है, पहिला अब कस्तो थियो भने चाहिँ बाटो पहिला कस्तो थियो, अहिले कस्तो हो। अब पहिला र अहिले चाहिँ धेरै फरक नि, अहिलेको बाटो त पुरा आमामा, ल हेर्नु त, यस्तो बाटोमा त सल्ल ल ल हिँड्न पाउँदाखेरि त अनि आनन्द आउने भयो नि त नि। पहिलाको त खाल्टो र पुल्टो र ढड्डङ र
ए सम्ममा है त्यस्तो पिचमा नि खाल्टो खुल्टो हुन्थ्यो।
ए पिच बाटो पनि अब त्यो उसकै फेरि त्यो के अरे टुटुलको उठे जस्तो क्या फेरि ठाउँ ठाउँमा फेरि होइन, समय नै।
अब त यस्तो रोक्नै गो गो हो नि त अब त अनि गो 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 हो नि त।
ल हेर्नुहोस् है, ल ल हेर्नुहोस् ल, पुरानो बाटो है यो,
पुरानो बाटो हो यो।
पुरानो बाटो।
यो पोल नहटाइदिएर हो के, यो हेर न यो पोल छ नि, पोल हटाउनु पर्छ के।
ठाउँ ठाउँमा पोलहरू छ नि त,
उता हो त्यो नयाँ पोल त, तिनीहरू हो
तिनीहरू नयाँ पोलहरू। र यो बिचमा छ नि यो पोलहरू हटाएको छैन नि त, यिनीहरू हटाउनु पर्छ। अनि यो पोल हटेपछि चाहिँ अनि बल्ल यहाँ अनि काम अगाडि बढ्छ। यो पोलले ए ल भन्नाटिक सैनिकको रङ्गशाला यो हो फुटबल ग्राउन्ड।
सैनिकको रङ्गशाला
अस्ति भर्खरै यहाँ फुटबल प्रतियोगिता भएको थियो होइन,
हो।
अनि त्यसमा चाहिँ अब हेर्न आउने त भनेको अब बाटो यस्तो बाटोमा अब धुलै धुलो खानु, हेर्न आउनुको लागि त धुलो खाएर आउनु पऱ्यो। र ठाउँ ठाउँमा चाहिँ अब यस्तै रङ्गशाला राम्रो राम्रो ठुल्ठुलो राम्रो राम्रो बाहिरको जस्तै रङ्गशालाहरू चाहिँ बन्नुपर्छ कि हाम्रो नेपालमा पनि है, एकदम राम्रो राम्रो। अनि तपाईँको अनि खेल हेर्न नि मजा आउँछ, खेलाडीहरूलाई पनि खेल्न होइन एकदम यता चाहिँ ल हेर्नु है, यो अब यता चाहिँ काम अब हुन बाँकी छ। यहाँ चाहिँ पोखरा विश्वविद्यालय, यताबाट चाहिँ अब पोखरा विश्वविद्यालय, पोखरा युनिभर्सिटी। र अब यो साइड साइडको छ नि जति पनि यो पोलहरू सबै हट्न पर्छ। अब यो
ऊ त्यो नयाँ पोल आएको छ कि, सबै नयाँ पोल गाडी छ नि।
सब उता नयाँ पोलहरू पनि जडान गरिएको छ, पोलहरू राख्ने कुरो नयाँ पोलहरू पनि राखिसकेको छ। र यो पुरानो पोलहरू अब केही केही दिनमा पुरानो पोलहरू पनि हट्छ। र अब यो बाटो चाहिँ अब यता बाँकी छ। अब यता चाहिँ अहिले हामी चाहिँ यो पोखरा गगनगोडा भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ हामी चाहिँ। अब
यो पोल फालेकै छैन कि यिनीहरूले के।
फाले छैन यो अब
यहाँ कलबोर्ड छ, यहाँ पानी यस्तो बगेर आउँछ बर्खामा।
एरिया है। अब यस्तो छ अब ल हेर्नुहोस् अब। अनि अस्ति भर्खरै चितवन गराउँदाखेरि नि अनि होइन यस्तो भयो भने त अनि ल हेर्नु त अब समस्या भइहाल्यो नि। बिएम ल ल
फेरि बगाउला फेरि राम्रो। कलबोर्ड एक घन्टा अगाडि आउनु पाउनु भए दामी होइन कि हामीले एक घन्टा अगाडि आउनु पाएको भए कि।
हो। अहिले चाहिँ हामी चाहिँ पोखरा गगनगौडामा आइपुग्यौँ हामी चाहिँ।
गगनगोडा आयो, गगनगोडा मन्दिर मिलन चलचित्र भवन ऊ त्यहाँ हो, मन्दिर मिलन भन्ने।
यो चाहिँ ए कहाँनिर हो चलचित्र? ए पुरानो हल है। यो हल चालु सुचारू हो कि बन्द हो?
खै त्यो बेलाको है, त्यो बेलामा त्यस्तो हल बनाइदिएको है।
त्यो बेलाको अहिले चाहिँ के छ होला यो हल?
त्यो पैसाले यार चौथेको पुरै जग्गा हानिदिएको भए। तर त्यस यहाँको
यहाँ सिनेमा हल छ यहाँ। अनि यो सिनेमा हलमा चाहिँ अहिले चाहिँ अब सिनेमा कतातिर सिनेमा हलमा चाहिँ यहाँ फिल्म सो हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन क्या।
कसलाई गयो सिनेमा हल
तर यो एकदम पुरानो हल हो। अनि त्यही हो मालागिरी पोखरी, यो मालागिरी जाने गाडी पनि यहीँबाट लाग्छ कि, मालागिरी निर्मल पोखरी होइन, यहीँबाट गनगोडाबाट मालागिरी अनि शान्ति दिदीहरूको घर के,
हो? के हो मालागी मालागी? ए अच्छा अच्छा।
मालागिरी जाने। ल हेर्नुहोस् गनगोडा। अघिको बाटो र अहिलेको बाटोमा कति भिन्नता छ। अघिको मात्रै खाटा र खोटो पुरानो पिच बाटो के, र अहिलेको पिचमा हेरौँ न कस्तो छ, कति दामी छ है।
ए अहिले त के गाडी नै गराएन नि,
सल ल ल ल ल ल ल ल ल सही छ नि त नि गगनगौडा बाटो।
यो त पहिला पनि दामी नै थियो कि भयो।
यहाँ त पहिला पनि
त्यो यो सब सेरो उठाएको
हो ऊ त्यो पारी त नि मालागिरी जाने
हो,
यहाँबाट जान्छ क्या।
त्यो दामी रोड यार, यस्तो सरल
अस्ति नै अनुप दाइ र म गएको कि हामी दुईजना होइन, हामी दुईजना नि अननोन डेस्टिनेसन भन्दै गएको। डेस्टिनेसन चाहिँ म्युजियमसम्म, म्युजियमबाट चाहिँ ए कता कता निस्किन्छ भन्दै ए त्यता त्यता निर्मल पोखरी हुन्छ नि
ए यो बाटो है कस्तो झुर थियो है उकालोमा के है। अहिले त आमामा
यहाँबाट जान्छ क्या, उ त्यहाँ सायद पारीबाट मालागिरी जाने बाटो।
नाइस पुरा जोइन पनि थाहै छैन कि अब
ए यताबाट त लगभग अब यस्तै हो बाटो त, कतितिर नि यस्तै बनिसक्यो है,
कोत्रीतिर अलिअलि छ।
अलिअलि छ क्या कतितिर। ल हेर्नुहोस् त यता त, ल हेर्नुहोस् अब
यिनीहरूले यहाँ त कस्तो धेरै ग्याप राखेको कि यहाँ यो सानो खुम्चाइ हुन्थ्यो नि भनेको कि।
ए यहाँ ए यति धेरै उसो आवश्यकतै थिएन, बाटोलाई प्राथमिकता दिने हो त मेन त।
अँ के अँ उता अलिक मसिनो भएको छ, यता चक्लो भएको छ क्या।
त्यही त 1 2 3 4, यो चाहिँ 4 लाइनको रहेछ। ल हामी चाहिँ अब यो चाहिँ अब कोत्रे, हामी चाहिँ कोत्रे आइपुग्यौँ। ए हामी चाहिँ त्यो बेला चाहिँ यहाँ कोत्रे आइपुगेर नि यो बाटो गएको नि त हामी त है, त्यता बाटो बाइपास।
अँ यो नयाँ कोत्रेको
ए यताबाट चाहिँ अब होइन यो बाइपास रोड है, यो चाहिँ यो कोत्रेको पुरानो पुल हो भनेदेखि यता पारेको चाहिँ नयाँ पुल कोत्रेको।
यो कोत्रेको नयाँ
यहाँ चाहिँ अब पुल निर्माण काम चाहिँ जारी नै छ, अबको दसैँसम्म चाहिँ यो पुरै कम्प्लिट भइसक्छ। ल अनि म त अनि पहिला के होइन यहाँबाट चाहिँ यो ठ्याक्कै
बन्द गर त्यो।
यो यता यो ट्र्याक्टर गएको छ नि, धेरै बाटो नि गएको नि त, वहाँ गएर नि एक रात त वहीँ बसेको।
अँ च्यानघारीको भन्छ बाटो हुँदै गएको होइन?
अँ हो, जाँदाखेरि त उज्यालोमा गयो नि त, आउँदाखेरि फर्किन्छ भनेको त ए यहाँ त यस्तो छ यस्तो छ, च्यानघाट छ राति राति भनेर त्यसो भनिदिएको होइन। त्यो पनि रातिको 1 बजे है त्यो अनि आयो अनि त्यहीँ सुत्यो। मगर गाउँ रहेछ कि माथि चाहिँ, गाउँको नाम त कुन के भन्थ्यो बिर्सिगयो। त्यहाँ चाहिँ त्यहाँ गएर बसियो वान नाइट चाहिँ। ल
कोत्रे।
कोत्रे।
अब तनाउ सुरु भयो, तनाउ।
अब चाहिँ तनहुँ, हामी चाहिँ अब तनहुँ जिल्लामा प्रवेश गऱ्यौँ। हामी चाहिँ यहाँबाट चाहिँ तनहुँ सुरु भयो है।
तनाउ
Welcome to Tanahun, welcome to Tanahun. के भनौँ अब होइन,
खै के भनौँ भनौँ,
के भनौँ अब। यो चाहिँ कोत्रे। हामी चाहिँ अब एक साइड एकतर्फी चाहिँ पुरै बाटो भइसकेको छ भनेपछि अर्को साइडतिर चाहिँ अब बाटो चाहिँ अब निर्माण हुन बाँकी नै छ, बाटो कम्प्लिट भएन, एकतर्फी मात्रै भएको छ है। अबको केही अब समयपछि यो साइडको बाटो पनि अब कम्प्लिट हुन्छ। ल हेर्नुहोस् अब यो यस्तै बाटो हो भने त काठमाडौँ कति घन्टामा पुगिन्छ?
काठमाडौँसम्म छैन नि त यस्तो बाटो फेरि
जस्तो यस्तै काठमाडौँसम्म भयो भने के लगभग
4-5 घन्टा हो।
मुगलिनसम्म हो, मुगलिन काठमाडौँतिर यही बेला हो। पछि बाटो अब यो बाटो कम्प्लिट भइसकेपछि त मान्छेहरू त सब गाडीमै हिँड्छ, भाडा नि सस्तो पर्छ, प्लेनको भाडा नि घट्छ। प्लेनले त अहिले त यही हो मौका भन्दै अब होइन बाटो यस्तो छ अनि मान्छेहरू त हो बाई प्लेनै उस गर्छ नि त मान्छेहरू त, बाई प्लेन गर्दाखेरि चाहिँ।
फेरि रोड हो
अनि कहाँ अरे मोमो खाने ठाउँ यहीँ है।
त्यहाँ।
अहिले चाहिँ हामी चाहिँ यो थर्पु बजारमा हौँ होइन। हामी चाहिँ थर्पुमा आइपुग्यौँ। हाम्रो चाहिँ अब अननोन डेस्टिनेसन भन्ने थियौँ होइन, तर
तैँले एक प्लेट त खानु भाइ, कति खाने हो?
एकै हो अननोन डेस्टिनेसन भनेको थियो कहाँ हो भनेर हाम्रो चाहिँ होइन।
अहिले भात मगाएको थिएँ मैले।
हामी चाहिँ अब यहाँ थर्पुमा आइपुग्यौँ। अब यो चाहिँ हाम्रो अब यहाँ गन्तव्य चाहिँ यहाँ थर्पुसम्म हो। अनि थर्पुबाट चाहिँ हामी चाहिँ फेरि अनि ब्याक टु पोखरा हुन्छौँ है। चाहिँ अब यो ठ्याक्कै थर्पु बजारमा आइपुग्यौँ है। ल अब हामी चाहिँ अब यो थर्पुबाट चाहिँ अब फेरि ब्याक टु पोखरा नै हुन्छौँ। अब हामी चाहिँ अब वहाँबाट चाहिँ अब हामी चाहिँ अब हाम्रो गन्तव्य कहाँनिर ल है कहाँनिर भनेर चाहिँ हामी चाहिँ उस गरेर आएको थियौँ र हाम्रो चाहिँ अब गन्तव्य चाहिँ यहाँ थर्पुसम्मै भयो है।
म आफ्नो डेढ
ल हेर्नुहोस् थर्पु बजार।
गाडी यसो ढिक्का, गाडी यसो ढिक्का हुन्छ क्या।
ल ए ढुक्क हो। यो चाहिँ अब यहाँ अगाडिको चाहिँ हल्का लिन्छु थर्पु बजारको। हेर्नुहोस् अब रातको समयमा चाहिँ अब यो थर्पु बजारको दृश्य हेर्नुहोस्। अब यो पछि पछि चाहिँ यताको राइट यो बाटो चाहिँ भइसकेको छ भने चाहिँ पारीको बाटो पनि पिच भइसकेको छ। अझै यो बाटो चाहिँ फाइनल पिच हुन्छ र पारीको बाटो पनि फाइनल पिच हुन्छ। अनि फाइनल पिच भइसकेपछि चाहिँ अनि यो बाटोमा चाहिँ अब अनि बत्तीहरू जडान हुन्छ है। अहिले चाहिँ अब होइन अँध्यारो छ, अँध्यारो देखेको छ। पछि चाहिँ अब अनि बत्ती जडान भएपछि चाहिँ अनि उज्यालो उज्यालो देखिन्छ है। हस् थर्पुमा यो साथी साथी भेट भएको छ है होइन। ल अनि हाम्रो तपाईँको नाम चाहिँ के अरे?
प्रेम
मेरो पहिला शङ्कर मल्ल।
प्रेम। पहिला शङ्कर मल्ल, अहिले चाहिँ प्रेम चोपडा हो।
प्रेम
शङ्कर मल्ल, शङ्कर ऊ शङ्करबाट चाहिँ प्रेम चोपडामा होइन।
कहाँ
ल उहाँको चाहिँ अब यहाँ थर्पुमा चाहिँ फ्रेस यम एन्ड ल यहाँ फ्रेस हाउस छ है।
कहाँ रे? कहाँ पोखरा आउँदै हो?
ल एकदम फ्रेस हाउस।
कहाँबाट हो भन्न?
ल तरकारी तरकारी तरकारी।
कहाँनिर हो चाहिँ? म नि यहाँ थर्पुमा हो कि?
ल यो फ्रेस हाउस एन्ड तरकारीको चाहिँ अब हाम्रो यहाँ पसल छ।
म थर्पुमा छु। कता?
हाम्रो चाहिँ अब प्रेम कुमारजीको चाहिँ होइन।
ए ल
ल
यहाँ शङ्करलाई भेट्न आएको।
ल हामी चाहिँ अब यहीँ साथी साथी भेट भएर चाहिँ गफ गरेर बसिरहेको छौँ।
तैँले शङ्करसँग मासु मगाउँछस् र त अनि मलाई त कहिल्यै बोलाएन त घरमा।
अब चाहिँ हामी चाहिँ अब यहाँबाट थर्पुमा खाजा खान्छौँ। खाजा खाएपछि चाहिँ हामी चाहिँ अनि ब्याक टु पोखरा।
मासु मगाउँछस् र त बङ्गुरको मासु
ओके।
शङ्करसँग के
र हाम्रो चाहिँ अब गन्तव्य भनेको चाहिँ यहीँसम्म थर्पुसम्म हो होइन। हाम्रो गन्तव्य भनेको चाहिँ यहीँ थर्पुसम्म हो। अनि हामी चाहिँ थर्पुमा आएर एकछिन बस्यौँ, खाजा खायौँ।
त्यही हो। अनि भिडियो चाहिँ यहीँसम्म हो, यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरू सबैजनाले चाहिँ कृपया भिडियो हेरेर चाहिँ सपोर्ट गरिदिनु होला। कृपया ठाकुर भ्लग्स दमदमलाई please like, comment, share and subscribe गरिदिनु होला भन्दै हजुरहरूमा चाहिँ बिदा चाहन्छु। शुभरात्रि, हस् त गुड नाइट भन्दै जय नेपाल। ल हस्, बाई बाई।